भूकम्पका कारण घरबारविहीन भएर अस्थायी संरचनामा त्रिपाल र जस्तापाताको सहारामा बस्दै आएका नुवाकोटका भूकम्प पीडितहरू अहिले हावाहुरी र वर्षाबाट थप पीडित भएका छन्। सरकार र सामाजिक संस्थाको सहयोगमा जसोतसो बनाएको अस्थायी संरचनाको छाना समेत हावाहुरीले उदाङ्गो बनाइदिन थालेपछि पीडितहरू समस्यामा परेका हुन्।
सबै मालतालहरू केही छैन, बस्ने ठाउँहरू छैन, बच्चाहरू चाहिँ रोएको अवस्थामा देखिन्छ, आमाहरू चाहिँ रोएको अवस्थामा देखिन्छ, बस्ने ठाउँ नभएको।
अनि खारभित्र छिर्यो, डोरी सोरी समायो सबैले। अनि बच्चाहरू पनि रुन्छ फेरि मार्छ भनेर। अनि सबैजनाले आगो पनि फुकेको छैन, सबै के के हुन्छ के के हुन्छ थाहा छैन भनेर सबै डराएर।
निजी आवास निर्माणका लागि सरकारले अनुदान रकम उपलब्ध गराउने भन्ने आश्वासन दिएकाले पीडितहरूले अझै पनि व्यवस्थित घर बनाएका छैनन्। पक्की संरचनाका लागि रकमको आशमा त्रिपाल र जस्तापाताले ढाकेर बनाएको अस्थायी संरचनाको छाना पनि हावाहुरीले उडाउँदै बिल्लीबाठ बनाउन थालेको छ। हावाहुरीले घरको छानो उडाउने र त्योसँगै परेको वर्षाले घरमा रहेका लत्ता कपडा अन्नपातहरू समेतमा क्षति पुर्याउँदा पीडितहरूको दैनिकी पीडादायी बन्दै गएको छ।
लड्दै घिर्सिँदै आयो, आएर हेर्दा त बुवा र आमा बिचरा टुलुक्क खुल्ला आकाशमुनि सुतिरहनु भए, चाहिँ कपडाहरू भिजेर कामिरहनु भएको, साह्रै दुःख लाग्यो बुवा र आमाको त्यो अवस्था देख्दा। अब घर त्यसरी गएको अवस्था त झन् कसरी यो काली लाग्दो अब हेर्दा पनि।
बुढिया बिरामी मान्छे एकजना मात्रै हो, हामी दुईजना मात्रै हो घर। टरो सरो लयो, बाख्राकोट छुट्टै तपाईँको यसो टेर घुम्ती पसल जस्तो थियो त्यो पनि लयो।
भात तरकारी पकाउनु लागेको थियो, भत्त हुरी आएर सबै लगिहाल्यो। म चाहिँ खाटभित्र गयो बस्यो बच्चा र म चाहिँ खाटभित्र बसिरहेको।
यता सरकारले भने हावाहुरी र वर्षाबाट पीडित भएकालाई प्रकृति र क्षतिका आधारमा दैवी प्रकोप उद्धार समिति मार्फत निर्णय गराएर केही राहत उपलब्ध गराउन सकिने आश्वासन दिएको छ।
डिडिआरसीमा लैजानुपर्छ। डिडिआरसीको मिटिङबाट चाहिँ निर्णय भए अनुसार हुने हो। कस्तो प्रकृतिको, कस्तो किसिमको ड्यामेज भएको छ, कति चाहिँ उनीहरूको चाहिँ क्षति भएको छ, त्यो हेरेर मात्रै, वस्तुस्थिति हेरेर मात्रै सहयोग गर्न सकिने कुराहरू हो। केही सहयोग गर्न चाहिँ सकिने कुराहरू हुन्छ।
भूकम्प पीडितलाई सरकारले राहत रकम अस्थायी वासस्थानका लागि बन्दोबस्ती गर्ने भने पनि पीडितको पहिचान हुने लाभग्राहीको सूची समेत सार्वजनिक गर्न सकेको छैन। पुनर्निर्माणमा भएको ढिलाइले भूकम्पले असामान्य बनाएको दैनिकी सहज हुन नसकेको समयमा नाकाबन्दी, लामो समयदेखिको खडेरी, हावाहुरीले थप क्षति पुर्याउँदा मानवीय पीडा चुलिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।